जेनजी प्रदर्शनको क्रममा फ्री तिब्बत समर्थक समूह टीओबीको टिसर्ट लगाएर पेस्तोल बोकेका एकजना युवक प्रहरीको अनुसन्धानमा छन्। आइतबार साँझ तेन्जिङ दावालाई प्रहरीले पक्राउ गरेको हो। आफूमाथि अनुसन्धान भइरहेको थाहा पाएपछि पेस्तोलबारे स्पष्टीकरण दिन उपत्यका प्रहरी कार्यालयमा पुगेका दावालाई त्यहाँबाट भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको थियो। न्यायिक निकायबाट म्याद लिएर प्रहरीले उनीमाथि अनुसन्धान गर्ने भएको छ। कतिपयले टीओबी बुलेट बाइक मार्फत तथा बुलेट बाइक सर्कलहरूको समूह भएको एक फ्री तिब्बतसँग सम्बन्धित नरहेको दावी गरिरहेका छन्। फ्री तिब्बतको समूह सक्रिय हुँदा नेपाल चीन सम्बन्धमा दरार आउने जानकारहरू बताउँछन्। भदौ 23 र 24मा भएको प्रदर्शनमा टीओबी समूह कसरी योजनाबद्ध रूपमा सक्रिय भए भन्ने बारे पनि प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। टीओबीको टिसर्ट लगाएर आन्दोलनमा होमिएकाहरूमाथि प्रहरीले निगरानी बढाउँदै गएको छ।